ल अघि अब यिनीहरू एकछिन चढ्छ, हरियो परियो खान्छ। अघि नै भेट भएको है। सेवारो नमस्ते ढोकदिया सबै भइसक्यो। केही एकछिनमा हजुरलाई भेट गर्न छ है त। नमस्ते मेरो भाइ, ठिक छ?
फ्याफुल्ला
फ्याफुला तासी ढिले
स्याङ बसाउँदै सोचेको पनि थिएन।
साङ्गो सौन्दी। हेलो गुड मर्निङ नमस्ते फ्यापुला टाँसी ढिले सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ। हजुरहरू के कस्तो हुनुहुन्छ होला? र धेरै दिनको बादमा चाहिँ आज मैले भ्लग सुरु गर्नु गइरहेको छु। मैले भ्लग सुरु गर्नुको कारण पनि छ, के कारण हो भन्ने कुरा हजुरहरूलाई बादमा बताउने छु। र अहिले बिहानको 6:05 छ है। अन्त म चाहिँ एकदम नुहाइधुवाइ गरेर एकदम रेडी बसिसकेको छु होइन। अनि यहाँनिर चाहिँ हाम्रो अब एकदम टर्कीहरू पनि अब चर्नुको लागि जानु आँटेको छ। हेर्नु होला है, टर्कीहरू निक्लिसक्यो। र यो हाम्रो टाइगर पुरै टर्कीको भात खानु खोज्दैछ। हिजो बेलुका नखाइसकेर चाहिँ यहाँ दिएको थियो होइन, यसले खानु खोज्दैछ। यो फेरि फुच्ची यो निक्ल्यो। अन्त कारण चाहिँ के हो अहिले एकछिनमा म बताउने छु। आज बहुत इम्पोर्टेन्ट दिन छ होइन, किनभने मेरो भाइको भाइ पनि अब साक्य भाइ जस्तै नै हो होइन, किनभने हामी एउटै थर एउटै गोत्रा एउटै उयोहरू भएकोले गर्दाखेरि हामी अब दाजुभाइ छौँ। त्यही भएर भाइले रिक्वेस्ट गर्नुभएको थियो कि दादा लो आउनुपर्छ है यति तारिक चाहिँ भनेर भन्नुभएको थियो होइन। र के को लागि हो अहिले म बताउनेछु। सो वेट गर्नुहोस् साथीहरू, एकछिन पछाडि भेट्छु है त हजुरहरूलाई। ल ल ल चर्नु जा तिमीहरू, जाऊ चर्नु जाऊ, ऊ यहाँ पर त चर्नु, बेसी अर्काको बारीतिर नडुल्नु, गाली खान्छौँ हामीले है। गुन्डे ड्युटी गर्छ छैन यसको? ल त हात पनि छ त एकैछिन भेट्छु है ल। चलो बादमा भेट्ने हो। यो भात खाएको भाँडो राख्नु पऱ्यो यहाँ त होइन। टर्कीहरू चाहिँ यसरी कराउँछ, कटाटट कटाटट गर्छ। ए ल अघि अब यिनीहरू एकछिन चढ्छ, हरियो परियो खान्छ होइन। म चाहिँ अब ट्याक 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 ल let's go. साथीहरू फाइनली म चाहिँ अहिले खोप्रेल आइसकेको छु। खोप्रेल पनि कहाँ भन्दा चाहिँ यो डाँडा गाउँ पर्छ नि दाजु। यहाँ चाहिँ मेरो प्यारो भाइ अभिनव भाइको बाबा हो है। हेलो भन्दैन हेलो।
हेलो, चरण प्रधान भनिदिनुहोस्, त्यसो भने चिनिहाल्छ।
उहाँ चाहिँ है पहिलादेखि नै रिलेसन छ, म पहिलाबाटै यहाँ आएको थिएँ है, गएको आएको बसेको खाएको होइन। आज चाहिँ धेरै दिन बादमा चाहिँ मैले अवसर पाएँ कि यहाँ आएर अलिकति भ्लग गर्ने होइन। त्यो पनि हाम्रो दावा भाइको आज अघिदेखि मैले सस्पेन्स राखेको थिएँ, के हो भने चाहिँ आज दावा भाइको चाहिँ शुभ विवाह हो है। शुभ विवाहमा चाहिँ मलाई पनि सामेल भइदिनु जो जो भन्नुभएको थियो, त्यही भएर चाहिँ म अहिले आएको छु भाइको शुभ विवाहको लागि। आज चाहिँ जन्ती गयो हुन्छ होइन। जन्तीमा अब के हुन्छ कसो हुन्छ हाम्रो तामाङको रीतिरिवाजहरू के कसो जति सक्दो म तपाईँहरूलाई यहाँ देखाउने र बुझाउने कोसिस गर्छु र सक्दो होइन। त्यहाँबाट के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला अगाडि। अहिले चाहिँ चाप चाप चुपचुप भन्दैछ है, नास्ता पानी केही खानु भन्दैछ होइन त्यहाँनिर जन्तीहरूको लागि। त्यही भएर चाहिँ म जाँदैछु यहाँनिर।
ल म त्यहाँ पुऱ्याइदिन्छु कि।
ल जाउँ न त अन्त, ल जाउँ, ल हस् जाउँ। भाइको घर चाहिँ अहिले एकछिनमा म देखाउँछु कुन चाहिँ घर भनेर। अभिनव भाइलाई पनि हेर्दै होला होइन। अभिनव भाइलाई पनि अब धेरै धेरै माया छ है, सम्झना पनि। र यहाँ चाहिँ अब यस्तो तरिकाले बनाएको छ यहाँ अहिले फिलहाल होइन। यताबाट जानुपर्ने, यता हो, यता ओह्रालोबाट अरे, यहाँ ओह्रालोबाट यसो जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ है भाइको घर चाहिँ। ल आसङहरू सबैले हजुरहरू आगो पऱ्यो त, आगो नै जो जो पर्दा पनि भएन। आसो ल केही छिनमा भेट्छु है त हजुर। र त्यहाँ बिहा घरबाट चाहिँ यहाँ तल आएको छु अहिले अभिनव भाइको घरमा। यहाँ
हुन्छ हुन्छ, भित्र पस्नु
जाउँ न है, यस्तो छ भाइको घर चाहिँ। र हामी अभिनव भाइको घरबाट चाहिँ निक्लेर जाँदैछु यहाँ है। यस्तो यहाँ छ, यहाँको चाहिँ यो छ भ्यू चाहिँ है।
बाहिरबाट अलिक त्यति गरेको छैन कि।
यहाँ चाहिँ यो बार बार हजुर ठिक छ त, बार एकदम राम्रो बनाउनु भएको छ नेपाली हर्लिक्स ठिक हो।
यो चाहिँ बार नेपाली हर्लिक्स खाने जग्गा।
यहाँबाट चाहिँ बिहा घर चाहिँ त्यहाँ देख्दैछ होइन, फेरि बिहा घरको तर्फ जाँदैछ होइन। तर साथीहरू हामी चाहिँ अहिले हल्का चापचाप चुपचुप गर्नु हुँदैछ है यहाँनिर सबैजना मिलेर। यहाँ आसाङ पनि होइन, यहाँ हाम्रो म त अब दाजु भन्छु, छोरालाई पनि भाइ, बाबालाई दाजु। अब के गर्नु साइनो यस्तै छ। बाबा त अब म जतिकै छ हो। अन्त अङ्कल त भन्नै भएको छैन। म चाहिँ निरपानी बस्ती हजुर।
यो सबैको मोबाइलमा आउँछ, त्यो फेसबुकमा छोड्छ कमजले।
हजुर के तारे तामाङ गोले? हामी म चाहिँ बमजानै पऱ्यो। ल हस् लिनुहोस् है।
हुन्छ हुन्छ,
सो साथीहरू म चाहिँ चापचाप चुपचुप हल्का खाएर चाहिँ म यहाँ आएको छु कि हाम्रो भाइलाई अलिकति सिँगारौँ भनेर है। बिचरा एक्लै सिँगारिँदो रहेछ, यहाँनिर रेडी हुँदैछ है। यहाँ हाम्रो भाइ चाहिँ दावा भाइ, मेरो प्यारो भाइ भएर अहिले कस्तो देख्दो रहेछ हजुरलाई फेरि भेटाउनेछु। सो एकछिन चाहिँ वेट गर्नुहोस् होला, हेर्नु होला, लाइक सेयर कमेन्ट पुरा गर्नु होला। बेहुला चाहिँ कस्तो देख्छ ल हेर्नुहोस्। अन्त कस्तो फिल भएको छ त आज बेहुला बनिँदा भाइ?
मलाई चाहिँ अब मेरो शुभ कार्यको दिन होइन, मलाई धेरै नै खुसी छु। मेरो आज खुसीको एउटा उयो छ,
खुसीको माहौल छ है। हाम्रो भाइ चाहिँ एकदम खुसी छ है। अब जन्ती जान आँटेको छौँ हामी र म पनि सामेल छु र थुप्रैजना सामेल छ। र हजुरहरूलाई अल the best भनेर चाहिँ भनिदिनु होला है त। ल फेरि भेट्नेछौँ हजुरहरूलाई। हाम्रो फोटोग्राफर चरण दाजु हेलो, अघि आइसक्नु भएछ, मैले त देखिनँ है। यहाँ सबैजना रिश्तेदारहरू हुनुहुन्छ। जन्तीवाला हामी सबैजना जन्ती जाने हो है, इन्जोय गर्ने, रमाइलो गर्ने, अन्त एकदम हाम्रो चाङ्ला चाहिँ लिएर आउने मजाले इज्जत साथ। र अब यता जाउँ है, यता गएपछि हाम्रो लसो हसिङ फ्यापुला, यहाँ हाम्रो जो जो यहाँहरू चाहिँ पाख्रे धुरा है हजुर, पाख्रे धुरा। उहाँ चाहिँ हुनुहुन्छ दुधिया, उहाँ जो जो पऱ्यो हाम्रो। अरे एकदम ठिकै छ। यहाँ एकजना अझै क्यामराम्यान हुनुहुन्छ है हाम्रो भाइ, जबडा नै हो नि, जबडा नै हो हाम्रो चरण दाजुसँग आउनुभएको। र यहाँनिर चाहिँ अब रीतिभातीहरू तामाङको चाहिँ है घरबाट निक्लिँदाखेरि चाहिँ कसरी निक्लिनु पर्ने हो भन्ने कुरा चाहिँ यहाँनिर हाम्रो आखे मेमेहरू सबैजनाले सुरु गर्नुहुँदैछ है त। यहाँ अब जति हजुरहरूलाई म देखाउन सक्छु त्यति चाहिँ म देखाउँदैछु, हजुरहरूले हेर्दै गर्नु होला है त। अब हामी चाहिँ इन्जोय गरिन्छ त्यहाँनिर होइन,
होइन, अब नेपालमा है, इन्डियाबाट चाहिँ अब बेहुला पऱ्यो इन्डियाको, बेहुली पऱ्यो नेपाल। अब हामी जाँदैछौँ झापाली बेहुलीलाई ल्याउनको निम्ति। हल्का रमाइलो गर्दै डान्सहरू गर्दै त्यहाँको अहिले इन्जोयमेन्टको त्यहाँको डान्सहरू सोल्टिनीहरूसँग रमाएको डान्सहरू पनि आउँछ यो भ्लगमा है।
आउँछ, हेर्नु चाहिँ नभुल्नु होला, नकाटिकन हेर्नु होला भाइ।
सुरु।
राजा जनको कर्ममा, राजा जनको कर्ममा माने मलम गरेर, माने मलम गरेर बलबेन्ती हामी मागेर, बलबेन्ती हामीले मागेर हुक्का धेरले खोल्दैन, हुक्का धेरले खोल्दैन, मैनाले जस्तो बोल्दैन, मैनाले जस्तो बोल्दैन। रोद राजाको कर्ममा, हाम्रो राजाको कर्ममा सिधे दवैना केमदीमा, धेरै
आमाले अब टिका लगाइदिनु हुँदैछ। माला लगाउँ, सुर्को नपारेर लगाइदिउँ। सो साथीहरू अब जानुको तयारीहरू भइसकेको छ यहाँनिर है। एकदम जन्तीको लागि एकदम खतरा छ, टिकाहरू पनि भइसक्यो है। अब यहाँबाट चाहिँ गएर एकदम वहाँनिर इज्जत साथ रमाइलो गरेर है धुमधामले चाहिँ चाङलाई लिएर आउने।
आमाले अलिकति
यहाँ छ दुध रेडी गरेको छ। उता ओइ खाता त अहिले गाडीमा लाउँदा पनि हुन्छ उता।
Yes, bye. ल अगाडि बढौँ है साथीहरू। यसो बेउला बेलाको गाडी फाइनली आइसकेको छ है।
कतापट्टि भयो?
गाडी पर्साउनु पर्यो। ल गाडीमा बेहुला चाहिँ बसिसक्नु भयो है। अब चाहिँ हामी सबैजना गाडीमा बस्ने, त्यसको बादमा लाग्ने। अब उता कहाँ हुन्छ हजुर सबैलाई त्यतै भेट्नुहोस् है त। र फाइनली हामी चाहिँ यहाँनिर काँक्रेभित्ता जुन चाहिँ भान्सार जहाँ लिन्छ है त्यहाँ आइपुगेको छौँ। र अब यहाँनिर अब केही अब फर्माइसहरू छ, फर्माइसहरू पुरा हुन्छ है। अनि यहाँनिर डम्फु बजाउनु पऱ्यो भने बजाउने भन्दैछ हाम्रो जोजोहरू चाहिँ।
डम्फरेहरू।
यहाँनिर डम्फर जोजो ल है जोजो यता त बजाउनु पर्दैन होला, अब उहाँ
यहाँ त किन यहाँ पनि बजाउनु थाल्यो भने त यिनीहरू त फेरि तर्सिन्छ हौ।
तर्सिन्छ नि है। होइन हौ, है।
मेरो त ठिक छ नि, म त भन्दैछु त अन्त।
ल त साथीहरू, अब यहाँनिर अब कागजपत्रहरू देखाइन्छ है, त्यसमा भन्छ भोलि चाहिँ हामी यहाँबाट फेरि रवाना हुनेछौँ बिहाघरको तर्फ। फाइनल साथीहरू, हामी चाहिँ बिहाघर निन्दा सिरानमा आइपुगिसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी आइसकेको छौँ, बिहाघर त्यहाँ अगाडि छ। अब यहाँनिर एकछिन हेरौँ के हुन्छ कसो हुन्छ। नमस्ते मेरो भाइ, ठिक छ? फुला तासी ढिले। यता चाहिँ खसिन विश्राम गरौँ, किनभने हाम्रो बेहुला गाडी चाहिँ अलिकति छुटेछ है, के कारणले कस्तो के भएर चाहिँ हो त्यो चाहिँ अब बुझ्ने कोसिस गरौँ यहाँनिर है। बल्ल बल्ल आइपुगिसक्यो यहाँनिर है। खासमा चाहिँ के भयो के भयो? ए पर्खिँदा चाहिँ ढिलो भयो है, त्यो भएको रहेछ नि त। सो पर्खिँदा चाहिँ अलिकति ढिलो भएको रहेछ, थाहा भएन रहेछ नि त होइन हामी यता आइसकेको छ भनेर। यहाँ चाहिँ बेहुलीपट्टिबाट यहाँनिर एकदम रीतिरिवाजको साथमा चाहिँ अब बेहुलालाई भित्र प्रवेश गराउने भनेर चाहिँ यहाँ सबैजना बाटो छेकेर बस्नु भएको छ होइन। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। हुन्छ।
जाना खाइला
चलाएको हुनुपर्छ बेहुलाको भाइ लगन त चाहिँ अब आँखामा चामलको गेडा पस्छ नि।
भइरहेको छ यहाँनिर एकदम हतपत है, भर्खर भर्खर आएको यहाँनिर। र भान्जीले यहाँनिर अब ड्रिङ्क लिन आँटेको छ, स्प्राइट
कोल्ड ड्रिङ्क्स होला।
कोल्ड ड्रिङ्क्स होइन, खाने होइन, पिउने
बस छुटेर आखिरी बसमा।
कार्यक्रम अरे है। हामी चाहिँ बढ्दैछौँ खानाको लागि अगाडि। अब बेहुला बेहुली चाहिँ अब लास्टमा आउँछ, बेहुलाको भाइ चाहिँ अब जान्छ पैसा। अब जाँदैछु, बुबे जहाँ लागिरहेछ। बेहुला भाइ मेरो भनी भाइ हो तिमी होइन, साथी यसो हेरिराख है, यो मन पऱ्यो भन्नु कि ए राखिहाल्नु अहिले पनि बढाउनु।
गर्यो सबैलाई हाई।
ल त यहाँनिर रहेछ है खानाको बन्दोबस्त चाहिँ। ल है हामी चाहिँ प्रवेश गरौँ है खाना बेलामा।
हामीको लास्ट भएछ त।
हामी चाहिँ अब खानाको लागि एकदम लाइन लागिसकेको छौँ यहाँनिर है, जन्ती पार्टीहरू एकदम टपाटप। यहाँनिर हाम्रो बुफेमा चाहिँ बस्नु भएको रहेछ सानसानो बहिनीहरू नानीहरू। रोटी एउटा हालिदिनु त लु नानी, तिम्रो सानो हातले मिठो रोटी।
खाना
ल आउनुहोस् है, लाइन लागेर फटाफट। ल rice, plain rice,
झऱ्यो अर्को हाल्नु। नानु एउटा चम्ची ल्याऊ, चम्ची।
thank you. Dal, thank you. हल्का कम्ती, thank you. कम्ती है हजुर, thank you. यो के चिज हो? यो चिकन हुन्छ, thank you. यो पकौडा, thank you. ल साथीहरू मेरो चाहिँ खाना एकदम प्लेट भरिसकेको छ होइन, साथीहरू सबैजना लाइन लागिरहेको छ। आउँदैछ, ल ल खाना लिएर आउँ। कता बस्नु होला? यतैतिर है। ल ल ल ल ल यहाँ है, यहाँ बस्नु। यहाँ हाम्रो ग्याङ, हाम्रो पार्टी, हाम्रो जन्ती पार्टी यहाँ छ सबैजना।
भोक लागेर आउँछु।
सुरु है, ल ल ल दिनुपर्छ दनादन।
आमा म यहाँ बस्दै।
ल हाम्रो खाना चाहिँ अलरेडी यहाँ अब टेबलमा सजिसकेको छ होइन साथीहरू। अब लिनु मात्रै स्टार्ट गर्नु मात्रै बाँकी छ। कसो टेस्ट? एकदम दामी। हजुर
खाना खाँदै
खाना चाहिँ दामी छ। टेस्ट गर्छु ल म, कस्तो छ हाम्रो। ल लिए हजुरहरू, कस्तो र टेस्ट चाहिँ बताउने छु तपाईँहरूलाई है। वाह टेस्टी, कस्तो टेस्ट दामी है। ल साथीहरू केही छिनमा भेट्नेछु, खाना फिनिस गरेर है त। अहिले यहाँ आइपुगेँ। आइपुग्दाखेरि चाहिँ हाम्रो भीमा दाजुलाई पनि भेटेको छु यहाँनिर है, हाम्रो सम्धीलाई पनि भेटेको छु यहाँ है। ल
स्याङ्बो स्याङ्बो सम्धि।
साङ्गो सम्धी,
सोचेको पनि थिएन यसरी भेटघाट हुन्छ भन्ने कुरो चाहिँ होइन।
ल फेफुलो टाँसी ढिले, ल
यो घरको चाहिँ भाइ।
भाइ पर्नुभयो।
बेहुलीको चाहिँ आगो।
मैले पनि सोचेको थिइनँ कि यहाँ भेट्छु भनेर है। यहाँ दाजु र सम्धीलाई धेरै खुसी लाग्यो भेटेर। अनि यहाँनिर एकछिन बस्दैछु अहिले है। अनि तपाईँहरूलाई चाहिँ यो कुरो चाहिँ भन्न चाहन्छु चाहिँ यो मेरो अहिले यतिमा हो होइन, फेरि अर्को नेक्स्ट अर्को भिडियोमा तपाईँलाई म देखाउँदैछु। सो अहिले चाहिँ यहीँ क्लोज गर्दैछु ल, सम्झीहरू साथमा।
ओके।
ओके।